गुवाहाटी विश्वविद्यालयमा नजिर प्रस्तुत गर्दै पहिलो पटक सम्पन्न भयो अखिल असम गोर्खा छात्र संघको वर्धित कार्यकारिणी सभा। सभामा चर्चा गरियो संघको सांगठनिक गतिविधि, गोर्खा जनता र छात्र समाजको विविध समस्या सन्दर्भमा। हो, असम तथा पूर्वोत्तर भारतको उच्च शिक्षाको एक अग्रणी शिक्षा संस्थान गुवाहाटी विश्वविद्यालयको फणीधर दत्त सेमिनार हलमा मंगलबार सम्पन्न भयो अखिल असम गोर्खा छात्र संघको वर्धित कार्यकारिणी सभा। संघका सभापति सुनिल छेत्रीको सभापतित्व तथा मूल सचिव नुमल छेत्रीले उद्देश्य व्याख्या गरेको सभामा असमभरिका विभिन्न जिल्ला समितिका नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभामा मुख्यतः संस्था र गोर्खा समाजको के के मुद्दामाथि चर्चा गरियो त?
यसपल्ट वर्धित कार्यकारिणी सभा हामीले ऐतिहासिक गुवाहाटी विश्वविद्यालयमा गर्नु सक्यौँ, सक्षम भयौँ। यो हाम्रो लागि पनि एउटा नयाँ उपलब्धि हो, किनकि अखिल असम गोर्खा छात्र सङ्घले विश्वविद्यालय स्तरमा आफ्नो कार्यक्रमहरू यस्तो एक्जिक्युटिभ, एक्सटेन्डेड एक्जिक्युटिभहरू गरेको इतिहासहरू, नजिरहरू थिएन र यो नजिर सृष्टि भएको छ। त्यसको लागि म जम्मै मेरा सतीर्थवर्गलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हेर्नुहोस्, कुराहरू के के भन्दाखेरि एकदम ठुलो समस्या त हामीलाई अहिले भूमि सम्बन्धित समस्याहरू धेरै सताइरहेको छ। विभिन्न ठाउँमा एभिक्सनहरू भइरहेको छ। हाम्रा मान्छेहरू पनि धेरै मान्छे पिजिआरमा बसेका छन्। कतिपय गाउँहरू यत्रो साल बसेर पिजिआर भनेर थाहा थिएन, अहिले पिजिआर अरे भनेर नोटिसहरू निस्किँदैछन्। विभिन्न मान्छेहरू प्रश्नबोधकहरूमा छन्। त्यो कुराहरूलाई सताएको कुराहरू आज जिल्ला समितिको मार्फत हामीले थाहा पायौँ वा जिल्ला समितिहरूको त्यो कुन कुन गाउँ कस्तो कस्तो परिवेश परिस्थितिमा छ, त्यो कुराहरूको जानकारी हामीले लिन सक्षम भयौँ। त्यस्तै खालको विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारका इस्युहरू यहाँ सल्लाह भइरहेको छ। अप्पर आसामका त्यस्तै इस्युजहरू छन्, कतिपय बिटिएडीका इस्युजहरू छन्, तपाईँको सोनितपुर डिस्ट्रिक्टमा पनि त्यस्ता खालको इस्युजहरू निस्के र जम्मै इस्युहरू यहाँ सल्लाह भइरहेको छ, हाम्रो कुराकानीहरू भइरहेको छ। शिक्षा सम्बन्धित पनि एक दुईवटा समस्याहरू हाम्रो समक्ष आएको छ, त्यो कुराहरू सल्लाह भएर सामग्रिक रूपमा अझ होल सङ्गठन कसरी अगाडि शक्तिशाली बनाएर लिएर जाने, बिटिएडीमा राजनैतिक उतार चढाउको बिचमा विभिन्न छात्रकर्मीहरूले राजनैतिक दल जोइन गर्नको लागि सङ्गठन छोडिरहेका छन्। उहाँहरू राजनैतिक दलले मोटिभेटेड भएर हो या फेरि प्रलोभित भएर हो भन्ने कुराहरूको पनि हामी छानबिनहरू गरिरहेका छौँ। नयाँ नवयुवकहरूलाई कसरी हामी यस प्रलोभनबाट टाढा रहनको लागि प्रोत्साहित गर्न सक्छौँ, त्यसबारेमा कार्यक्रम कसरी लिने, त्यसबारेमा पनि हामीले चिन्ता चर्चा गरिरहेछौँ। विशेष गरेर शिक्षक नियुक्तिलाई विषयलाई लिएर आज स्थान भेटेको छ। शिक्षक नियुक्ति के के ह्यान्डिक ओपन स्टेट ओपन युनिभर्सिटीमा पोस्ट सेङ्सन गर्नको लागि हामीले फोर्स क्रिएट गर्नुपर्ने कुराहरूमा आज हाम्रो चर्चा भएको छ। हामीले कसरी काम गर्न सकिन्छ त्यस क्षेत्रमा, किनकि यो बहुत दिनदेखि जटिल अङ्क भएर रहेको छ। यसमा विभिन्न स्टेक होल्डरहरू इन्भल्भ छन्। शिक्षा मन्त्री हुन्छ, कता डिरेक्टर हुन्छ, सबैजनाको सहमतिले मात्रै सम्भव हुन्छ र त्यसले गर्दाखेरि हामीले सजिलै यो काम गर्नु नसकेको किन, के के कारण हो, त्यस कुराहरू पनि यहाँ छलफल भएको छ। ओभरअल सामग्रिक आसाममा बस्ने गोर्खा जनसाधारणको विभिन्न समस्याहरू समाधान चर्चा हुनुको साथसाथै भविष्य रणनीतिमाथि पनि धेरै कुराकानीहरू यहाँ भएको छ।
Bureau report, The North East Network.